4 गते, दूसरा 2, 3, 4 गते, 4 गतेसम्म हुन्छ। 5 गतेबाट
उनीहरू चाहिँ च्याउ टिप्नु गएको के अरे। भूपू पोखरा परिवारलाई मेरो व्यक्तिगत तर्फबाट नमस्ते। साथमा
अनि नाइक सुब्दार प्रेमबहादुर गुरुङबाट 5000।
ओ खुसीमान बाई बाई, ल बाई बाई।
सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। फेरि पनि हाम्रो पल्टन 7-8 गोर्खा राइफल भूपू परिवार पोखरा सम्पूर्ण भूपू पार्टी मिलेर हाम्रो आफन्तहरूकोमा भैलो कार्यक्रम गराउन गर्दैछौँ र हामी सबै भैलो खेल्दैछौँ। आजबाट दीपावली पनि सुरु भयो। सम्पूर्णमा दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र भिडियो भैलो कार्यक्रमको भिडियो हजुरहरूलाई पस्काउँदैछु। भिडियो कस्तो लाग्छ हेरेर रमाइलो गर्नुहोला र लाइक सेयर कमेन्ट, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै भिडियोलाई अगाडि बढाउँदैछौँ।
ल अब म निस्क्यो। सबै साथीहरू टिआर सिङपुलमा 11:30 बजे जम्मा भन्नुभएको छ। अहिले 11 बजिसक्यो। अब वहीँ भेला भएर अगाडिको प्रोग्रामहरू हजुरहरूलाई देखाउने छु। तर अहिले मैले बिहानभरि लाएर मेरो घरमा झिलिमिली बत्ती लगाएँ, तर अलिकति पुगेन। अहिले फर्केर आउँदाखेरि लिएर आउनेछु अनि पुरा गर्नेछु। अनि कस्तो देख्छ हजुरहरूलाई अर्को भिडियोमा देखाउनेछु है। ल आइपुग्यो, सबैजना आएको नै आइसके रहेछ। ल यता चाहिँ ल सबैजनालाई एक मुष्ट नमस्ते है। ल नमस्ते दिदीहरूलाई, नमस्ते नमस्ते दिदी, नमस्ते, ल नमस्ते, ल नमस्ते सबैजनालाई। ह्याप्पी दीपावली पनि है सबैजनालाई एक मुष्ट। दिदीहरू सन्चै हुनुहुन्छ? नमस्ते दिदी, नमस्ते। सबनमा हो दिदी आउँदैछ, हिँडेर आउँदैछ दिदी।
ल सबैजनालाई नमस्कार।
सबन भयो बहिनी।
आज
ल यता के भन्दै रहेछ त है।
7-8 गोर्खा राइफल भूपू पोखरा दिदीबहिनीहरू सधैँको जसरी
नमस्ते। ल सबन म सबन
यो देशभरिको ठुलो त्योहार
खसेन म प्रयास हिँड्दै आउँदैछ स्कुटरमा डराएर
पहिल्यैदेखि चल्दै आएको रीति रिवाजको मुताबिक
बसमा हिँड्दैछ, हिँडेर आउँदैछ क्या।
दीपावली पर्व मनाउँदै आइरहेको छ र 2082 साल दीपावलीको मङ्गलमय शुभकामना भन्न चाहन्छु। सबैलाई थाहै नै छ कि सबभन्दा पहिले हामी यो लामाचौर साइडतिर देउसे भैलो कार्यक्रम गरौँ भनेर योभन्दा पहिले नै जो छ अवगत भइसकेको कुरा छ र यहाँ तकरिबन 1-2 घन्टा हामीले मनोरञ्जन गर्छौँ। त्यसपछि बिदाबाजी लिएर हामी फेरि बाजापाटन मियापाटनको अन्नपूर्ण समाजघरमा गएर हामीले 2-3 घन्टा गरेर आज त्यहाँ विसर्जन गर्ने हो। जसले गर्दाखेरि यस क्षेत्रमा जो पनि साहब गुरुजीहरू दिदीबहिनी हुनुहुन्छ उहाँहरूबाट हाम्रो क्षेत्रका प्रतिनिधि प्रेमबहादुर गुरुङज्यूलाई म लगायत सम्पूर्ण परिवारको तर्फबाट धन्यवाद भन्न चाहन्छु, जो कि उहाँले यहाँ एरेन्जमेन्ट गरिदिनु भएकोमा। यति भन्दै म यस कार्यक्रमलाई सुरुवात गर्नको लागि हाम्रै संस्थाका अध्यक्ष सुदामय गमबहादुर साहबलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले अस्ति 28 गते, योभन्दा पहिला पनि त्यस्तो कुरोहरू चलेको, 28 गते बैठक बस्यो। बैठक बसेर यो पालि को विगत 2 वर्ष पहिला पनि हामी यसरी भैलो खेलेका थियौँ, हाम्रो संस्थालाई अलिकति बलियो दह्रो बनाउनुको लागि। त्यस पश्चात फेरि अहिले यो वर्ष हामीले भैलो खेल्ने निर्णय गऱ्यौँ र अस्ति 28 गते बैठक बस्दाखेरि त्यो बैठकले निर्णय गर्यो, ल योपटक खेल्ने। अब संस्थामा प्रत्येक किसिमको मान्छेहरू हुन्छन्, हरेक सोचका मान्छेहरू हुन्छन्। 4 गते दूसरा 2, 3, 4 गते, 4 गतेसम्म हुन्छ। 5 गतेबाट 4 गते हाम्रो समापन हुन्छ र 4 गते 5 गतेबाट फेरि हाम्रो घरको अब व्यवस्थाहरू पनि हुन्छ। टिकाको लागि, दीपावलीको लागि पनि तयारी गर्नु पर्यो। त्यस कारणले हामीले त्यो निर्णय गरेर 2 गतेबाट खेल्ने, 2 र 3 4 गतेमा समापन गर्ने। टोल टोलमा अब घरै पछि जाने त भ्याउँदैन। कतिपयको सोच मेरो घरमा आइदिए हुन्थ्यो, मेरो घरमा आउनुपर्छ भन्ने पनि सोच छ। अब त्यस्तो हिसाबले हामीले समयको अनुकूल मिलाउन गाह्रो हुन्छ। त्यस कारणले हामीले यो 3 फेसमा 3 दिनको लागि जान्छौँ उहाँ अन्नपूर्ण टोल समाजमा। अन्नपूर्णमा गएर हाम्रो समापन हुन्छ वहीँ दिनभरि। त्यो बाजेपाटन गएको सबैहरू त्यहीँ आउँछ र त्यस पश्चात फेरि भोलि बिहान हामी खाल्टे मसिना जान्छौँ। खाल्टे मसिनामा हाम्रो क्याप्टेन सूर्यबहादुर साहबको घरमा, उसको बादमा फेरि हामी 34 हाम्रो 34 साहबको घरमा आउँछ। त्यस पश्चात अन्तिममा धीरबहादुर साहबको घरमा गएर हाम्रो भोलिको कार्यक्रम समापन हुन्छ। अनि पर्सि चाहिँ नि हामी फेरि रिठेपानी जान्छौँ। रिठेपानीमा प्रसाद साहबको घरमा एसएम साहब अहिले अलिकति अस्वस्थ हुनुहुन्छ, हामी भेटघाट पनि गर्ने हुन्छ। उहाँको दक्षिणा पनि त्यहीँ दिन्छ, त्यहीँ निमन्त्रणा गर्नुभएको छ। त्यहाँ आएर फेरि त्यहाँ हुनुभएको छ। संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। भविष्यमा पनि यसरी नै हाम्रो संस्थालाई माया गरेर हामीले संस्थालाई हाम्रो जसरी हुन्छ राम्रो बलियो दह्रो बनाउने प्रयास गरौँ भन्दै आजको कार्यक्रम अब यहीँ समाप्त के अरे सुरु गरौँ। र खाजाको व्यवस्था हाम्रो उहाँ हुन्छ आजको।
सबैजना अलिकति छिटो आएको रहेछ, म ढिलो भयो। फेरि पनि अबदेखि हाम्रो प्रोग्राम अगाडि बढ्दैछ, सुरु हुँदैछ। सबैले हेरेर रमाइलो गर्नु। यता चाहिँ हाम्रो साथीहरू पुरा रमाइलो गर्दैछ, हल्ला गर्दैछ। अब नाचगान सुरु हुन्छ। हाम्रो रमाइलो प्रोग्राम हेर्नु होला। खास हिरो उहाँ बसिराखेको रहेछ। ल
भने टाउको चाहिँ
उनीहरू चाहिँ च्याउ टिप्नु गएको, के अरे रूपा बहिनीको युट्युब च्यानलमा हेरिसक्यो होला होइन? कस्तो पाउने, कति बेच्ने पाउने रहेछ च्याउ त्यो त बोकिन सक्ने है,
ए बोकी नसक्नु, अगर बोक्न सक्ने भए गाडी जाने भए त जति पनि पाउँथ्यो, तर हामीलाई भारी पुग्ने गरेर लिएर आयो।
बोकेर लिएर अनि हामीलाई पनि अलिअलि सुकुटी त बनाउने होला नि,
पानी पानी हुँदो रहेछ, यहाँ आएर सुकाएपछि यति पानी छ।
त्यस्तै हो। भुपु पोखरा परिवारलाई मेरो व्यक्तिगत तर्फबाट नमस्ते, साथमा यो छ्याजलो अनि आउँदै गरेको हाम्रो दीपावलीको सम्पूर्णलाई धेरै धेरै शुभकामना भन्दै म चाहिँ अब भैलो भटाउन गइरहेको छु। खासै त जान्दैन, फेरि पनि साहबहरूले भटाउनु भनेर म भटाउन गइरहेको छु। गल्ती भएमा क्षमा दिनु है। ल अहो भन भन भइ हो। सबैजनाले देउसुरे भने नि हुन्छ, भैलो भने नि हुन्छ। के भैलो? भैलो। आहो भन भन भइ हो, आहो राम्ररी भन, आहो सोर्मीलाई भन, आहो सोर्मीलाई भन, आहो हामी त्यसै आओ आएको होइन, बलि राजाले हो पठाएको
हो पठाएर रातो माटो हो चिप्लो बाटो हो लोड्दै पोड्दै हो आइपुग्यो हामी, हो आइपुग्यो हामी। हो यो घर कसको, हो दरबार जस्तो, हो दरबार जस्तो, हो यो घरको हो आमा बाबा आहो बाहिर आई आहो नाच्नु होला गाउनु होला। अहो यो घर कसको, अहो सेभेन जिआर आहो फुपू परिवारको, आहो सबैजना आहो मिली जुली आहो भैला खेल्न आहो आयो हामी, आहो भन भयो, आहो भन भयो, आहो यो घरको आहो आमा बाबा आहो साथी।
सुने छैन भैलो भन्, भैलो भनेको सुनेन।
तयार भएको छ सबैजना, भैलोमा भएको छ सबैजना, नाच्नलाई आएको छ सबैजना, तयार भएको छ। तिन ठाउँमा है बाँचो सबैजना मिलेर नाचौँ, एउटा मगर तिन ठाउँमा है बाँचो।
निकै मजा लिँदैछ मोहीको पनि सावरले। छैन नि जाऊ त्यहाँ।
मुखले गाए नि हुन्छ के, मुखले गाएर नाच्यो हुन्छ। ल पेट दुख्यो रे, पेट दुख्यो रे के उसको डेकको पेट। किन कुना कुना
सम्झिन्छ
राजालाई सम्हाली सम्हालिदिनु जुनीभरि रानीलाई मिचोलो चिनो रानीलाई जुनीभरिलाई जुनीभरिलाई। वाउ ल है गयो गयो है ल है तेरे मै म जुनी जुनी रानीलाई दिनु जुनीभरिलाई नामैला क्यों मो क्यों मोइला मारेता चिनो रानीलाई थिनो जुनीभरिलाई जुनीभरिलाई। वाउ उदय दियो उदयले दियो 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 दियो।
रुपियाँ हनेर नाइक सुब्दार प्रेमबहादुर गुरुङबाट 5105 रुपियाँ, स्वर्गीय देवबहादुरबाट 5000 रुपियाँ र सुखबहादुर गुरुङज्यूबाट 4000 रुपियाँ गरेर टोटल 21,200 रुपियाँ प्राप्त भएको, 29,200 रुपियाँ प्राप्त भएको छ। यहाँहरू सबैलाई हाम्रो स्थानीय देवी देवता पितृदेवहरू संसारको 33 कोटी देवी देवताले रक्षा गरून्। यहाँहरूको सुस्वास्थ्य दीर्घायु रही घर आँगनमा सदा सर्वदा यसरी नै खुसी रहोस् भन्ने हामी कामना गर्छौँ। अब भने हामी यहाँबाट प्रस्थान गर्छौँ र भैलो टोली साथीहरू या चन्दादाताहरू सबैलाई संस्थाको तर्फबाट, हामी व्यक्तिगत तर्फबाट सबैलाई धन्यवाद ज्ञापन गर्दै हामी बिदा हुन्छु।
जाँदैछौँ अर्को ठाउँमा, फेरि अर्को ठाउँमा भेटौँला। अहिले चाहिँ हामी
धन्यवाद, नमस्कार।
ल अब सबैजना तलतिर जाँदैछ।
अब फेरि उहाँ हुन्छ हाम्रो होइन हुन एकछिन त जाने होइन,
म चाहिँ होइन, म चाहिँ अलिक भ्याउँदैन क्या, त्यसो त भन, म के अरे अर्को ठाउँमा जानु छ, भोलि नै आउँदैन, गाली नगर्ने
जानु त
त्यसो नहुनु, त्यस्तो हुन्न नि, त्यस्तो हुन्न सब होइन।
गाली त होइन।
होइन, भोलि नि होइन, भोलि त हाम्रो पार्टी छ, पर्सिलाई चाहिँ भन्न सक्दैन।
हजुर जसरी आउँछ आज भोलि पर्सि तपाईँ समय मिलाउने म्यानेज गर्ने त्यो ठिक छ। पार्टी छ, त्यो सबै हामीले माने, हामीले स्वीकार गर्छौँ, तर त्यो चाहिँ नि पल्टोलाई तपाईँ आउनुपर्छ जसरी।
खोइ ल ल ल हवस् ल आएर खाजा खाने
ल thank you, म कोसिस गर्छु, आउने कोसिस गर्छु भ्याएसम्म है। ल अब चाहिँ सबैजना निस्किँदैछौँ हामी अर्को ठाउँमा जानुको लागि। ल सबै आफ्नो आफ्नो झोलु तुम्बा बोकेर हिँड्नु ल है। अबदेखि दिदी दाइ भाइहरूले त झोलु तुम्बा बोक्यो, दिदीबहिनीहरूले के बोक्छ थाहा छैन। ल अब जाँदैछ है। ल दिदीलाई पनि जान। ओ दिदी यहाँ दिदी, ल नमस्ते दिदी, ल बाई बाई दिदी, बाई है। ल बाई दिदी, भोलि अब भोलि भेटौँ ल। आज भ्याउँदैन होला, आज भ्याउँदैन, भोलि नै आउँदैन होइन, भोलि त झन् पार्टी छ कि हाम्रो, अहिले नि फेरि त्यहाँ आयो भने भेटौँ ल, नआयो भने बाई बाई है। ल ल दिदी र बहिनीलाई ल बाई। सबै फेरि लाग्यो वा अन्नपूर्ण। ल बाई बाई, हो खुसीमान बाई बाई, ल बाई बाई, ल आफ्नो आफ्नो उसमा, ल हजुरलाई पनि बाई बाई है। ल ल ओ हिरो बाई बाई। ल सबै गयो, अब म पनि जान्छु। अब सबैलाई अब छैन आफ्नो आफ्नो साधन हो, कोही साधन लिएको छैन, त्यही भएर आफू आफै जाँदैछ। ल बहिनी बाई बाई, अहिले उतै भेटौँ ल है। ल ल बाई बाई दिदी,